भैरहवामा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अबको एक वर्षमा पूर्ण रूपमा सञ्चालनमा ल्याउने योजना छ। 2017मा पूरा गर्ने गरी आयोजना सुरु भए पनि काम नसकिएपछि दुई पटक म्याद थप भएको छ। जुन 2018मा पहिलो पटक र जुन 2019मा दोस्रो पटक म्याद थप भएको आयोजनाको कामले पछिल्लो समय भने गति लिएको छ। विमानस्थलको महत्त्वपूर्ण काम धावन मार्गमा 4 मध्ये 3 तहको कालेपत्रे गर्ने काम सकिएको छ। 3000 मिटर लम्बाइ र 45 मिटर चौडाइको धावन मार्गसँगै फागुन पहिलो सातासम्म 67% भौतिक निर्माण भइसकेको छ।
धावन मार्ग र प्यारलल ट्याक्सीवे जोड्ने लिङ्क ट्याक्सीवेको कामहरू अहिले पिचको चरणमा छ। एप्रोन सकिसकेको छ। टर्मिनल बिल्डिङको समग्रमा भौतिक संरचनातर्फको हजुरको स्ट्रक्चरको काम सकिएर ब्रिकवर्क र प्लास्टरको कामहरू पनि अब धेरै अगाडि बढिसकेको अवस्था हो। कन्ट्रोल टावरको अन्तिम तला काम गर्ने चरणमा छ। 4 महिनाको म्यादको अवधिमा हामीले मेजर संरचनाहरू तयार गर्ने र त्यसको करिब केही समयमा चाहिँ आवश्यक उपकरणहरू जडान गरेर विमानस्थल सञ्चालन गर्नुपर्छ।
6 अर्ब 80 करोड रुपियाँ लागत अनुमान गरिएको यो आयोजना निर्माणका लागि चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनसँग निर्माण सम्झौता भएको छ। विगतमा नेपाली सहायक ठेकदार कम्पनीसँग आर्थिक लेनदेनका कारण काममा ढिलाइ गरेर आलोचित बनेको ठेकदार कम्पनीले 6 महिना यता भने द्रुत गतिमा काम गरिरहेको छ। उसले करिब 50 जना चिनिया सहित करिब 400 जना कामदारहरूलाई दैनिक 2 सिफ्टमा काम गराइरहेको छ। विमानस्थल निर्माणमा केही चुनौतीको विषय भने मुआब्जा वितरणमा देखिएको छ।
हालसम्म टोटल 23 अर्ब सुरुको अनुमानित मुआब्जाको लागि आवश्यक पर्ने रकम हो। त्यो मध्ये करिब 4 पटक गरेर 18 अर्ब 20 करोड रुपियाँ चाहिँ अर्थ मन्त्रालयबाट निकासा भई अहिले निकासा भइसकेको छ। हामीलाई थप रकम भनेको मुआब्जाको लागि 5 अर्ब करिब 40 करोड जति हामीलाई मुआब्जा रकम आवश्यक पर्छ। त्यसको लागि हामीले आयोजनाको लेभलबाट हामीले फाइल अगाडि बढाइसकेका छौँ।
सन् 2020मा सुरु हुने नेपाल भ्रमण वर्षसम्म यो विमानस्थल सञ्चालनमा ल्याउने सरकारको लक्ष्य छ। अन्तर्राष्ट्रिय उडान सुरु भएसँगै यो विमानस्थलबाट दैनिक 2000 बढीले यात्रा गर्ने अनुमान छ। साथै सञ्चालनमा आएको एक वर्षमा 4,13,000 बढीले यो विमानस्थल प्रयोग गर्ने बताइएको छ। हिमालय टेलिभिजनका लागि रुपन्देहीबाट विमल पुरीको रिपोर्ट।